बोल्नुपर्ने त छैन। म तपाईँहरूसँगै जस्तै पत्रकारकै भएको हिसाबले र म यो चलचित्रको मिडिया कोअर्डिनेसनको रूपमा चलचित्रलाई केही प्रचार प्रसार गरौँ न भनेर हिँडिरहँदाखेरि हामीले चलचित्र जब तयार भयो, हाम्रो टिम बसेर चलचित्र हेरिसकेपछि साँच्चै चलचित्र राम्रो बनेको रहेछ है, अब यसलाई अझै हामी काठमाडौँ बाहिरका साथीहरू पनि प्रचार प्रसार गर्न हिँड्नुपर्छ भनेर अस्तिको दिन हामी निर्णय गरेर हिजो बिहान चितवन पुग्यौँ। चितवनबाट बुटोल, बुटोलमा बिहान त्यहाँको साथीहरूसँग भेटेर हामी पोखरा आइपुगेका हौँ। अब यो टिम फेरि आज नै काठमाडौँ फर्किनु पर्नेछ। काठमाडौँमा पनि धेरैवटा कामहरू पनि बाँकी नै छन्। तपाईँहरूसँग छोटो मिठो भेटघाट र तपाईँहरूसँगको अपेक्षा भनेको हामी यहाँ उपस्थित भएका छौँ झन्डै झन्डै 3 दर्जन, 3 दर्जनले एक एक दर्जन मान्छेसँग खजुरे ब्रोको बारेमा पुर्याइदिनु भयो भने त्यो दर्शकहरूले, पोखराको वासीहरूले हेर्दै गर्दा हाम्रो चलचित्रलाई पनि केही एउटा व्यावसायिक रूपमा सफलता पुर्याउन सक्छ भन्ने नै हाम्रो मुख्य उद्देश्य हो, होइन? तपाईँहरू सबैलाई आइदिनु भयो, धन्यवाद। छोटो समयको निमन्त्रणा, आज मात्रै निमन्त्रणा गरिएको, प्रभुजी र मेरो हिजो सरसल्लाह हुँदै गर्दा फेरि बाटो यस्तै अप्ठ्यारो छ, बुटोलबाट पोखरा कति बजे आइपुगेला भनेर सरसल्लाह गर्दै राखिएको टाइम 4:30 थियो, हामी झन्डै 5 बजे आइपुग्यौँ है। वेट पनि गरिदिनु भयो, धेरै धेरै धन्यवाद। र यो चलचित्रलाई जति सकिन्छ आफ्नो आफ्नो क्षेत्रबाट आफूले काम गर्ने अनलाइन मिडिया, पत्रिका, रेडियो, टेलिभिजन जुन।